हुन्छ, पास्टर बुवालाई धन्यवाद। यहाँहरू सबैलाई फेरि पनि जय मसीह। आमा दिवसको उत्पत्ति कसरी भयो यहाँ सर लेखिएको छ, मैले यसैलाई यहाँहरूको बिचमा पाठ गर्न चाहे। हरेक वर्ष आमा दिवस मे महिनाको दोस्रो आइतबार मनाइन्छ। हाम्रो चर्चमा हामी आजको दिनलाई आमा दिवसको रूपमा मनाउँदैछौँ। आमा दिवस एना रिभिस जर्भिस र उहाँकी छोरी उही नाम गरेकी एआर जर्भिस बीचको प्रेमबाट प्रेरित भई सुरु भएको थियो। 11 जना सन्तानकी आमा श्रीमती जर्भिस एउटी सन्डे स्कुल शिक्षिका र एउटी अथक सामाजिक कार्यकर्ता थिइन्। उनी पश्चिम भर्जिनिया बजारमा रहेको ग्राफ्टोन मेथोडिस्ट चर्चको लागि एउटी सन्त र आफ्ना सन्तानहरूको लागि एउटी आदर्श आमा थिइन्। सन् 1905 मे महिनामा श्रीमती जर्भिसको मृत्युपछि उनकी छोरी एना जर्भिसले उनकी प्यारी आमाको सम्झनाको लागि एउटा उचित दिन खोजिरहेकी थिइन्। श्रीमती जर्भिसको आमाहरूलाई सम्झना र सम्मान गर्ने एउटा वार्षिक सार्वजनिक बिदाको दिनको इच्छा अनुरूप उनकी छोरी एना जर्भिसले यस्तो प्रकारको दिनको स्थापनाको लागि एउटा राष्ट्रिय अभियान नै चलाइन्। एना जर्भिसको कामको परिणाम स्वरूप पश्चिमी भर्जिनियाको सरकारले पश्चिमी भर्जिनियावासीहरूलाई उक्त दिनमा सेतो फुल लगाएर चर्चमा उपस्थित हुन अनुरोध गर्दै सन् 1910मा पहिलो आमा दिवस मनाउने घोषणा गर्यो। अरू राज्यहरूले पनि चाँडै नै लन्डन पत्रिकालाई हरेक पुरुष र महिला र बालबालिकाले सेतो फुल लगाउनु पर्ने समाचार एटलान्टिकदेखि प्रशान्तसम्म पुर्याइदिन अनुरोध गर्दै त्यस्तै प्रकारका घोषणाहरू जारी गरे। यस्ता प्रकारका सहायता प्रदर्शनबाट उत्साहित भएर एना जर्भिसले गण सरकारका सार्वजनिक कार्यालयहरूमा हजारौँ पत्र पठाएर आफ्नो उक्त अभियानलाई निरन्तरता दिइन्। उनको प्रयासले सन् 1914को मे महिनामा सफलता प्राप्त गर्यो, जब सरकारको दुवै सदनले आमा दिवसलाई राष्ट्रिय उत्सवको रूपमा मनाउने घोषणा सर्वसम्मतिले पारित गर्यो। सायद पहिलो विश्वयुद्धमा यस बिदा सबैभन्दा बढी मन छुने खालको भयो, जब जनरल जोन जे प्रेसिङले प्रत्येक सैनिकलाई आमा दिवसको लागि घर पत्र पठाउन अनुरोध गरे। यसको प्रतिक्रिया अत्यन्तै रोमाञ्चकारी थियो। एउटा गाडी एक्लैले आमाको चिठी भनेर लेखिएको यस्ता लाखौँ पत्रहरू बोकेको थियो। वर्षौँसम्म विदेशी राष्ट्रहरूले आमा दिवस मनाउन सुरु गरेर एना जर्भिसलाई उनको प्रयासको लागि कदर गरियो। जब 1948मा उनको मृत्यु भयो, उनको शरीरलाई उनकी प्यारी आमाको छेउमा गाडियो। संसारभरका आमाहरूलाई आदर गर्नमा आफ्नो सम्पूर्ण जवानी समर्पण गर्न एउटी स्त्रीका लागि एउटा चर्च उचित विश्रामको स्थान। आजको दिनमा हाम्रो चर्चमा पनि हामी सम्पूर्ण आमाहरूलाई तपाईँहरूले हामीलाई गर्नुभएको प्रेमिलो सेवाको लागि आदर गर्दछौँ। तपाईँहरूलाई धन्यवाद दिन धन्यवाद शब्द आफैमा पर्याप्त छैन। यो निस्वार्थ सेवालाई निरन्तरता दिन तपाईँहरूलाई परमेश्वरले लामो आयु र समृद्धि जीवन दिनुभएको होस् भनी हामी प्रार्थना गर्दछौँ। आमाहरू, तपाईँहरूको आयु लामो होस्। आमेन। Happy Mother's Day.
आमा मदर्स डे चाहिँ असली चाहिँ भोलि हुन्छ है। विश्वमा भोलि 9-10 मईको अथवा यो मे महिनाको दोस्रो आइतबारमा हुन्छ। अनि यो चाहिँ भोलि चाहिँ सम्पूर्ण संसारभरि नै आमा दिवसको एउटा उत्सव हुन्छ। अनि हामी नेपाली मण्डलीले चाहिँ कि त अर्को शनिबार कि त अघिल्लो शनिबार गर्नुपर्ने भएको हुँदा अनि हामीले एडभान्सको रूपमा आज गरिराखेका छौँ। र मैले तपाईँहरूको अगाडि एउटा पद पनि पढ्छु अनि एउटा क्लिप पनि हामी हेर्छौँ, एउटा ऊ पनि हेर्छौँ आमाको बारेमा।
त्यो चाहिँ यो भजन सङ्ग्रहबाट हेर्नेछौँ। यो 22 को 9 पदले, 9, 10, 11 पदले यसरी भनेको छ, तैपनि मलाई तपाईँले नै मलाई गर्भबाट निकाली ल्याउनु भयो, मेरी आमाको काखबाटै तपाईँले मलाई तपाईँमाथि भरोसा राख्ने बनाउनु भयो। मेरो जन्मदेखि म तपाईँमा अर्पण गरिएँ, मेरी आमाले मलाई जन्म दिएदेखि तपाईँ मेरो परमेश्वर हुनुभएको छ। मबाट टाढा नहुनुहोस्, किनकि सङ्कष्ट नजिकै छ र मलाई गुहार गर्ने कोही छैन। हामी एउटा सानो बालकले सोधेको आमाको प्रश्नको उसमा आमाले दिएको प्रश्नको उत्तर पनि हामी यहाँबाट सुन्छौँ। हुन्छ, यहाँ यसरी भन्छ, एउटा सानो बालकले कौतूहलको साथ आफ्नी आमालाई सोध्यो, आमा तपाईँको जन्मदिन कहिले हो? आमाले मुस्कुराउँदै उत्तर दिइन्, बाबु जुन दिन तिम्रो जन्मदिन पर्छ ठ्याक्कै त्यही दिन मेरो पनि जन्मदिन हो। बालक छक्क पर्दै भन्यो, यो कसरी सम्भव छ र आमा? हामी दुवैको जन्मदिन एउटै कसरी हुन सक्छ? आमाले बालकलाई काखमा च्याप्दै भनिन्, बाबु तिमी जन्मनु अघि म त केवल एउटा साधारण नारी मात्रै थिएँ, तर जुन दिन तिमी धरतीमा आयौ त्यही दिन मेरो नयाँ जन्म भयो र म आमा बने। मेरो मातृत्वको जन्म तिमीसँग भएको हो। संसारमा नारी धेरै रूपमा जन्मिन्छन्, तर एउटा सन्तानलाई जन्म दिँदा उनी आफै पनि पुनर्जन्म लिन्छन्। सन्तानको खुसीमा आफ्नो अस्तित्व भेट्ने उनै नै त आमा हुन्। प्रभुको स्तुति होस्। आमाको जन्मदिन, तपाईँहरू त्यो दिनबाट आमा बन्नुभयो जुन दिन तपाईँहरूले सन्तान जन्माउनु भयो। र एउटा यहाँ पनि भनिएको छ, मेरी आमाको काखैबाट तपाईँले मलाई अथवा मलाई गर्भबाटै निकाली ल्याउनु भयो। अनि त्यो दिनबाट नै आमा मातृत्व भन्ने शब्द महत्त्वपूर्ण छ अनि त्यो महत्त्व पनि छ। अनि आजका आमाहरू एकदमै महत्त्वपूर्ण हुनुहुन्छ।